दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका enepalese.com बाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र म विजय थापा। हामीसँग आज यहाँहरूलाई हामी अमेरिकाको सर्वाधिक रूपमा कोरोना भाइरसबाट प्रभावित राज्य तथा सहर न्युयोर्कमा लाँदैछौँ र न्युयोर्कमा हामी बिच हेम भन्दाखेरि व्यक्तिगत रूपमा पहिले नाम लिन चाहेँ मैले, सामाजिक अभियन्ता, समाजसेवी हेम थापा तथा माया थापालाई म जोड्न प्रयास गरिरहेको छु र यस्तो अवस्थामा उहाँहरूले नेपाली समुदायलाई कसरी होइन सहयोग गरिरहनु भएको छ, यसै सेरोफेरोमा रही म उहाँहरूसँग केही कुराहरू औपचारिक भन्दा नि अनौपचारिक रूपमा म धेरै कुराहरू गर्नेछु। सबैभन्दा पहिले यहाँ दुवैजनालाई हार्दिक स्वागत गर्छु। हेमदाई नमस्कार, मायाजी नमस्कार। हजुर।
नमस्कार हजुरलाई नि सम्पूर्ण के पो पत्रिका भन्नुभयो मैले?
enepalese.com।
enepalese.com का सम्पूर्ण टिम, हजुर लगायत सम्पूर्णलाई हामी एकदम नमन गर्छौँ र सम्पूर्ण दर्शकहरूलाई पनि हामी दर्शकलाई जोडेर नमस्ते।
हजुर, मैले अब अघि भनिसकेँ, हामी धेरै औपचारिकतामा जान्नौँ र हेम माया फाउन्डेसन, हेम एन्ड होइन हेम माया फाउन्डेसन नेपाल नामबाट तपाईँहरू सञ्चालित गरिरहनु भएको छ। र दर्शक महानुभावहरू, मैले अलिकति उहाँ दुवैजनाको संक्षेपमा म परिचय गराउन चाहेँ। हेम थापा जो विगत 38 वर्षदेखि होइन, सानो 10 वर्ष उमेरदेखि नै समाजसेवामा हुनुहुन्छ। ऊ त बुवाले गर्दै आएको समाजसेवामा निरन्तर दिइरहनु भएको छ। अहिले अमेरिकाको न्युयोर्क राज्यमा, विश्वकै सम्राट राज्यमा उबर चालक अर्थात् पेसागत रूपमा जीविकोपार्जन अथवा हातमुख जोड्ने क्रममा चाहिँ उहाँ उबर चालकको रूपमा हुनुहुन्छ भने उहाँकी धर्मपत्नी माया थापा जो चाहिँ सौन्दर्यविद अथवा यो आँखीभुइँ अथवा हामी धागोकरण भन्छौँ, थ्रेडिङहरूमा चाहिँ यो हाम्रो शृङ्गार गृहमा सञ्चालन गर्नुहुन्छ माया थापाजी। तथापि होइन, कसैसँग हात नफिजाई, कसैसँग केही नमागी, आर्थिक सहयोग नमागी उहाँहरूले पुर्याउनु भएको यो कोरोना भाइरसबाट प्रभावित भएका नेपालमा पुर्याउनु भएका कुराहरूमा हामी कुराहरू चर्चा गर्नेछौँ। यहाँहरूलाई फेरि एकपटक इनेप्लिजमा मैले हार्दिक स्वागत गर्न चाहेँ। हेमदाई, मायाजी, यहाँलाई पनि नमस्कार।
नमस्ते।
फेरि एकपल्ट गर्न चाहेँ।
धन्यवाद, धन्यवाद, नमस्कार।
अब सुरुवात यसरी गर्न चाहन्छु। कोरोना भाइरस जब सुरुवात भयो करिब 2 महिनादेखि नै होइन न्युयोर्कमा, अहिलेसम्म तपाईँले होइन नेपाली समुदायलाई गर्नुभएको योगदानको बारेमा हामी कुरा गरौँला। र तपाईँले होइन अहिलेसम्म 1336 बोरा होइन चामल नेपालका विभिन्न क्षेत्रमा पुर्याउनु भएको छ। करिब 22 लाख नेपाली खर्च भनेको चाहिँ यो चामल सामलको कुरा गर्छु, पछि चाहिँ अलिक तपाईँहरूका कुराहरूमा होइन अब तपाईँले योगदान गरेको अहिलेसम्मका पैसाको पछि कुरा गर्न चाहन्छु। 4 करोडभन्दा बेसी सहयोग तपाईँहरूले गरिसक्नु भएको छ होइन। तपाईँ आफै भन्दै हुनुहुन्छ घर घरी कहीँ जोडिएन, तथापि हाम्रो समुदायलाई परेको समयमा म गर्छु भन्नुभयो। अब सुरुवात चाहिँ यहाँबाट गरौँ, कस्तो छ, कसरी गरिरहनु भएको छ हेमदाई, त्यहाँबाट सुरुवात गरौँ त।
सम्पूर्ण हजुरलाई र सम्पूर्णलाई फेरि पनि नमस्ते। हजुरले यो हजुरको टेलिभिजनमा र हजुरको यो लाइनमा म हामीहरूलाई निम्त्याएर निम्तो दिनुभयो, सबभन्दा पहिला त हामी आभार व्यक्त छौँ। हाम्रा कुराहरू राख्न पाउँदा खुसी पनि छौँ, किनभने हजुरहरूले दिनुभएको यो मौकालाई। मैले चाहिँ यस्ता कुरालाई देशमा दुखेका बेला म विदेश बसेर पनि मैले बारम्बार यस्ता गएको, भूकम्प जाँदा होस् अथवा बाढी पहिरो गएका बेला होस् अथवा कुनै यस्ता आपत परेका बेला, अहिले पनि अब लकडाउन सुरु हुँदा मलाई अब थोरै धेरैले त नचिने पनि थोरै नेपालीहरूले, धेरै दुखी पीडितहरूले चिन्नुहुन्छ, किनभने 2 रुपियाँ दिन्छ कि भन्ने आश दिइरहेको देख्नुहुन्छ र धेरैले कन्ट्याक्ट गर्नुभयो। मेरो हिसाबले अहिले अब 2-4 लाखको चाहिँ म पक्का पनि नेपाललाई सहयोग गर्छु भन्ने हिसाब गरेँ त, तर गर्दै जाँदा पीडितका आँसुहरू बगेको देख्दै भनिहालेँ नि, म ठुलो होइन केही होइन, तर मलाई जति दिनमा 5000 भन्दा बढी नेपालबाट कर आउँछन् होला, सायद प्रधानमन्त्रीलाई त्यति दुःख पोख्दैनन् होला। त्यो दुःख देख्दा गर्दा गर्दा लु न गर न त, लु त्यहाँ गर्नु त भन्दै भन्दै गर्दा अलिकति अहिलेसम्म लकडाउन सुरु भएदेखि आजसम्म, आज मात्रै नै 15 बोरा बाँडियो, हिजो 21 बोरा बाँडियो, अस्ति 22 बोरा बाँडियो थियो, र दिनको 20 बोरासम्म लगभग कन्टिन्यू बाँडेर यसरी गएको छ। त्यसमा 1 बोरा चामलमा 1 किलो दाल, 1 किलो नुन सँगसँगै र कसै कसैलाई आवश्यक हेरेर तेल पनि बाँडिएको छ फाउन्डेसनबाट।
हजुर, फाउन्डेसनबाट गर्नुभएको छ। अनि तपाईँ होइन पेसागत रूपमा उबर चलाउनुहुन्छ न्युयोर्कमा?
एक्ज्याक्टली। आएर म यहाँ न्युयोर्कमा पहिला त अलिक के के गर्यो, रेस्टुरेन्ट हुँदी एसी मेकानिक भयो, के के, त्यहाँबाट ट्याक्सी चलाइयो, येलो क्याब, त्यहाँबाट ट्याक्सीबाट अलिकति जम्प मारियो उबरको त्यतिखेर गरेर अहिले 4 वर्ष भयो उबरमा।
हजुर, उबर चलाएको। अलिकति दुःख पर्यो कि तपाईँहरू होइन सहयोग गर्न पुग्नुहुन्छ?
अब यो हजुरहरूले कसैले सुन्दा त कहानी जस्तो लाग्दा, मैले पानी र रोटी मात्रै खाएर पनि बचाएर, मैले गाडीमा तेल हाल्ने पैसा $100 ब्याङ्कमा छ भने त्यो झिकेर नि अब परे ठाउँमा पठाइरहेको छु।
हजुर
यो अब यसले फुर्ती लाग्यो भन्नुहुन्छ भने प्रत्येक ठाउँमा आएर हाम्रा त्यहाँ रियामा बस्नुहुन्छ हरि सर र एउटा नेपाली बहिनी हुनुहुन्छ, उहाँहरूलाई सोद्धा हुन्छ, उहाँहरू दङ्ग पर्नुहुन्छ, तपाईँ कसरी यति धेरै पैसा पठाउनुहुन्छ, तपाईँ परिवार छैन नि एक्लै हो भनेर कतिचोटि सोध्नु भएको छ।
हजुर हजुर। म हजुर भाउजूपट्टि आएँ, माया थापाजी, जो दर्शक महानुभावहरू हामी अघि नै मैले व्याख्या गरिसकेँ, शृङ्गारको भनेको ब्युटी पार्लर, जसलाई चाहिँ सौन्दर्य विद भन्छ, शृङ्गार गृहमा सञ्चालन गर्नुहुन्छ। अब आफ्ना पति श्रीमान होइन, उहाँले यसरी समुदायलाई होइन अलिकति दुःख पर्ने बित्तिकै सहयोग गर्नुहुन्छ भने तपाईँको साथ, उहाँले गरेको कामलाई तपाईँको कस्तो सहयोग हुन्छ, के भन्नुहुन्छ तपाईँ?
मेरो पनि उहाँको भन्दा पनि अझ बढी नै उहाँले गरेको राम्रो कामको लागि नै गर्छौँ हामी। गरिब दुखी जतिखेर देशलाई दुखी राखेका बेला, जतिखेर नेपाली हामी जहाँ भए पनि जुनै देशमा बसे पनि हामी चाहिँ नेपाली एउटै हौँ र हामीले चाहिँ दुखी गरिबलाई चाहिँ र राम्रो कामका लागि जति पनि काम गरेका छौँ, उहाँले नराम्रो काम गर्नुहुन्न, जति पनि गर्नुहुन्छ म उहाँको साथ सपोर्ट अझै उहाँको भन्दा नि अझै मलाई अझै दिउ दिउ अझै दिउ भन्ने जस्तो एकदम सानैदेखि पनि म पहिले नै उहाँसँग नआए पनि मेरो बानी नै त्यस्तो दिउ दिउ भन्ने खालको थियो।
लुकी लुकी भयो।
तर मलाई कुनै पनि दुखी छैन, यसरी मैले दियो यति सकियो यति चाहिँ भइसक्यो उहाँले गर्नुभयो सक्यो भनेर म झगडा गर्ने उहाँसँग यस्तो गर्ने मलाई कुनै पनि आएन। ती दुखी पीडितका घरमा ती एकदम रोइराखेका त्यस्ता गरिब दुखीका घरमा उनीहरूको हाँसो मुहार आउँदाखेरि चाहिँ मलाई एकदम आनन्द के निन्द्रा लाग्ने, एकदम सन्तोक लाग्छ मलाई। उहाँहरू खुसीले त्यसरी खुसी हुँदाखेरि मलाई एकदमै आनन्द खुसी लाग्छ। म एकदम उहाँलाई साथ सपोर्ट उहाँलाई गरि नै रहनेछौँ र यो हेम एण्ड माया फाउन्डेसनबाट हामी जति पनि गरिब दुखीलाई नै हामी सहयोग गरि नै रहन्छौँ भनेर म एकदम खुसी छु। मलाई कुनै पनि चिन्ता छैन यसमा, उहाँले एकदम राम्रो काम गर्नुहुन्छ।
हजुर, फेरि मैले अब हेम दाईतर्फ गएँ। यो भनेको लकडाउनलाई नेपालीमा होइन तालाबन्दी भन्छ। अब हिँडुल बन्द अवस्थामा चाहिँ तपाईँले होइन अहिलेसम्म 7000 मास्क भन्छ नि, नेपालीमा चाहिँ मुखावरण भन्छ, अहिले करिब करिब कति हजार बाँड्नुभयो?
लगभग अहिले भाइको भनाइले त्यहाँ 300 जति ब्यालेन्स छन् होला, भनेपछि 6700 मार्क्स वितरण भइसके।
भनेपछि तपाईँले अहिले गरिरहेको होइन, तपाईँ आफू पेसागत रूपमा सवारी साधनको उबर चलाए तापनि, भाउजूले पनि आफ्नै पेसा चलाए तापनि तपाईँहरूले नेपालमा होइन चाहिँ 7000 मास्क भने करिब 7000 कुरामा आयो होइन, त्यति चाहिँ पठाइसक्नु भएको छ र यो वितरण भइसकेको अवस्था होइन।
हजुर हजुर, एकदम एकदम। सातै जिल्लामा सातै प्रदेशमा जसले भेट्छन् र जसको सहयोग बढ छ त्यो पुगिरहेछ। काठमाडौँ बढी भयो।
अनि भनेपछि 7वटै प्रदेशमा तपाईँहरूले यो वितरणलाई त्यसरी लानु भएको छ।
पुरै पुरै पुरै
भनेपछि अहिलेसम्म 1336 अघि भन्नुभयो बोरा चामलमा, त्यसमा चाहिँ दाल पनि आयो होइन,
1306।
1336 भनेको 1300 1336 बाँडिसक्नुभयो होइन। अब यो 1336 बोरा भनेको यो 10 किलोको हुन्छ, 20 किलोको पनि हुन्छ, 25 किलोको तपाईँहरूले त्यसरी बाँड्नुभयो, 7वटै प्रदेशमा बाँड्नुभयो होइन त?
हजुर, 25 किलो पुरै सातै प्रदेशमा। अब कति कहाँ कहाँ पुगे त त्यो त म यहाँ बसेर थाहा हुँदैन, तर जति भाइ बहिनीलाई अराएँ पीडितभन्दा पीडित कहाँ पुगोस् भनेर सातवटै प्रदेशमा, तर प्रदेश नम्बर 1 मा चाहिँ बढी बाँडियो, 352 बोरा कि 55 बोरा एउटा प्रदेश 1 मा चाहिँ बाँडियो। त्यो अलिकति बढी झापातिर कता कता त्यहाँ धेरै सुकुम्बासी बस्तीहरू पीडित भएर पनि त्यहाँ अलिकति बढी बाँडियो, अरू अन्त मिलाएर छ।
हजुर, भनेपछि अब करिब 79 लाख जतिको अहिलेसम्मको तपाईँले नेपालमा यो 2 महिनाको दौरानमा चाहिँ कति लाख जति चाहिँ को सामग्रीहरू सहयोग गर्नुभयो, आर्थिक सहयोग गर्नुभयो?
मैले अहिले यो लकडाउन नेपालमा सुरु भएदेखि आजसम्मको एक्ज्याक्टली टोटली डाटा त मैले लिइसकेको छुइनँ, भाइ बहिनीले पठाइसक्नु भएको छैन, तर अहिले मैले मोटामोटीमा 22 लाख चाहिँ गइसक्यो।
त्यति मूल्यको तपाईँले के अरे चाहिँ सामानहरू 22 लाखको गर्नुभयो होइन।
सामानहरू बाँडिसक्यो। हजुर हजुर,
अब यो तपाईँले अघि यहाँ भन्नुभयो एक साह्रै रमाइलो भन्दाखेरि निकै अलिकति निकै गहकिलो अथवा हामीलाई पनि मन छुने कुरा भन्नुभयो होइन। घर गडेरी केही जोडेको छैन होइन, हुन त घर तपाईँको छैन, तथापि म यो गरिब दुखीलाई चाहिँ मेरो सहयोग निरन्तरता रहनेछ भन्नुभएको छ होइन।
यो त यो भोलि अनुसन्धान गरेर अथवा तपाईँलाई ब्याङ्क ब्यालेन्स पनि देखाउँदा घर घरी मात्रै होइन।
हजुर,
मेरो श्रीमती इजरायलमा 3 वर्ष, यहाँ 12-15 वर्ष भयो विदेश, म 28 वर्ष भयो। यो 28 वर्ष र मेरो श्रीमती 15 वर्ष बसेकामा अब तपाईँलाई यो झुटो बोलेर म रति 50 लाख रुपियाँ ऋण छ अझै मलाई, 50 देखि 70 लाख रुपियाँ घर घरी छ। सोध्नु, नेपालमा सुकुम्बासी हो, मेरा नाममा जिरो केही पनि छँदै छैन, न मेरा श्रीमतीको नाममा न छोराछोरीको नाममा, यहाँ पनि ऋणै छ। मैले त घर घरै जोड्नु त होइन, 50 देखि 70 लाख रुपियाँ अझै मेरा काँधमा ऋण छ, यो सहयोग गरेको नै हो।
भनेपछि ऋण लिएर भए तापनि होइन, मानवीय सेवामा तपाईँले चाहिँ सहयोग गरिरहनुहुन्छ, मानवीय सेवा निरन्तर रहेको छ होइन।
यही अहिले गर्दै गरेको नि मैले सबै भाइ बहिनीबाट सहयोग गरेर ऋणै गरेर।
भनेपछि अब यो 38 वर्षदेखि नि हेर्दै मैले तपाईँको यहाँ कुरा आएँ, तपाईँ 38 वर्षदेखि होइन बुवाले गर्दाखेरिदेखि नै समाजसेवामा म यसरी होमिएको हुँ भन्नुहुन्थ्यो होइन। अनि भनेपछि लामो समय भयो नि समाजसेवा त होइन?
धेरै लामो भयो, मेरो जीवनको पुरै यात्रा नै जस्तो लाग्छ।
हजुर,
मेरो घरमा इन्द्रेणी प्रोग्राम कृष्ण कँडेल सर पनि पुग्नुभयो, अरू मिडियाहरू पनि मेरा आमासँग इन्टरभ्यू लिनुभएको छ, त्यहाँ पनि हेर्दा थाहा हुन्छ। म कुनै मेरा गाउँकाले भोलि मेरो इन्टरभ्यू हेर्छन्, मैले झुटो बोलेँ त त्यहाँ त भोलि त्यो गाउँमा जानु मरेको सरह हुन्छ। म कुनै कुरो झुटो बोल्ने पनि छुइनँ, बोलेको पनि छुइनँ। म यो क्षेत्रमा सानोदेखि लागेँ, मैले बाटो बनाइनँ कि, स्कुल बनाइनँ कि, स्कुलका ग्राउन्डहरू बनाइनँ कि, त्यस्ता हरेक राम्रा पुराणहरू कतिवटा लाइनँ कि, गेम खेलाइनँ कि, हरेकमा त्यो समाजमा भेला भएका कुरामा म कुदेर पुग्नै पर्थ्यो, पुग्थेँ। त्यो गर्छु भनेर भन्दा पनि मनले अटोमेटिक कुदिन्थ्यो। त्यहाँका जुन अहिले त त्यस्ता शब्द बोल्न पनि मलाई त त्यति दलित वस्तुहरू धेरै छन् त्यहाँ मेरो छेउमा मराङमा, मेरो तेह्रथुमको मराङ गाविसमा पर्छ, तिनीहरूलाई मैले सहयोग गरेर हरेक थरी बोलीले हुन्छ कि वचनले 2 रुपियाँ दिएर अथवा ऋण काटेर हुन्छ कि विदेश पठाएर भए पनि त्यो चिमले बारेका घर अहिले 20-25वटा घरहरू टिन र पर्खा के अरे ढुङ्गाले इँटाले बारेका बनाउन रहेछन् मेरै सहयोगबाट। मैले आफ्नै गाउँका लागि नि धेरै गरेको छु र आफ्नै पढेको विद्यालयलाई मैले सुरुमा गाउँमा पढेकालाई 3 लाख रुपियाँ र मेरो हाई स्कुल पढेको एसएलसी दिएको विद्यालयलाई 5 लाख रुपियाँ, त्यहाँ बाल आश्रम बन्दै गरेकोलाई 2 लाख रुपियाँ यो दिँदैछु, दिन बाँकी छ। यो यस्ताहरू गाउँका लागि नै मैले गरेँ। तर मेरो चाहिँ धारणा नेपाल र नेपाली सबै एक हुन्, सबै एकै ठाउँमा जस्तो गरेर मैले आफ्नो जिल्ला मात्रै आफू हुर्केको ठाउँ मात्रै हेरेको छुइनँ। पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि तराई मधेससम्म सबैलाई एक छत्र एउटै आँखाले मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी मेरै हुन्, मेरै परिवार हुन् भन्ने हिसाबले काम गर्छु, म गरेको छु।
हजुर, धन्यवाद। म भाउजूतर्फ जान थालेँ, माया थापाजी कहाँ। यो तपाईँ पनि आफ्नो पेसा होइन, अहिले त बन्द छ, केही छैन। अब पहिले सुरुमा त प्राय महिलाहरू नि, अब पहिले सुरुमा त आफ्नो भनौँ न आर्थिक रूपले आफू सम्पन्न भइसकेपछि, आफूले कमाइसकेपछि मात्रै दिनुपर्छ भन्ने पनि मान्यता पनि हुन्छ होइन। तर भन्न खोजेको के भने अब केवल कमाइ चाहिँ आउँछ, अलिअलि आउँछ, खालि समाजसेवामा मात्रै गरिरहँदाखेरि अब कस्तो लाग्छ तपाईँलाई? अब केही आफूलाई पनि त भविष्यको लागि अथवा होइन केही अब आफ्नो लागि पनि त केही जोगाड गर्नुपर्छ भन्नेतर्फ पनि ध्यान आकर्षण तपाईँले यसो अब अलिकति आफूलाई पनि गरौँ भन्ने हुँदैन तपाईँलाई?
हजुर, एकदम राम्रो प्रश्न सोध्नुभयो। त्यसमा मलाई चाहिँ त्यस्तो अब भविष्यमा गर्नुपर्छ त अब आफूलाई चाहिँ गर्नुपर्छ भन्ने त हुन्छ, तर पनि अब कस्तो लाग्छ भने अब छोराछोरी सबै अब हामी परिवारै यहाँ भएको हुनाले अब जति गरे नि अब हामीले आमा बुवाले कमाएकोले जति पनि अब पुग्दैन होइन, उहाँलाई पनि कति आमा बुवाले गर्नुभयो, दुःख गर्नुभयो, पुग्दैन। अब ठाउँमा छौँ, छोराछोरीले नि भोलि उनीहरूको लागि अब गरिहाल्छन्, पढ्न लेख्न अब गरिरहेछन् र जति कमाइ पनि हामी जन्मिँदा पनि हामीले केही नलिएर आएका र जाँदा पनि हामीले केही नलिई जाने हो। र अब त्यो राख्नुपर्छ धन सम्पत्ति। अब यस्तो अहिले कोरोनाको महामारीले गर्दाखेरि आज मरिन्छ कि भोलि मरिन्छ, पैसै थुपारेर पनि घर ठुलो बिल्डिङ बनाएर गाडी कार किनेर पनि हामीले के गर्न सकिन्छ होला र होइन। अब बाँचुन्जेली एउटा मानवता, एउटा मानवको धर्म गऱ्यौँ भने, सेवा गऱ्यौँ भने अब आउने पुस्ताहरूले पनि, हामीले त दुःख गऱ्यौँ, हाम्रा बाजे हजुरबाहरू आमा बुवाहरूले कति दुःख गर्नुभयो। हामी अहिले पहिले यस्तो अमेरिका जस्तो ठाउँमा पहिलेदेखि आएका थियौँ भने हामीलाई कस्तो हुन्थ्यो होला होइन। हामीले दुःख सङ्घर्ष गरेर अहिले नेपालदेखि अमेरिका आइयो होइन। अहिले पनि दुःख सङ्घर्षै गर्दैछौँ। अब ऋण धन भन्ने कुरा त अब आफूले हुन्छ, पैसा भनेको आज कमाउने भोलि नहुन पनि सक्छ होइन। आफ्नो ज्यान चाहिँ स्वस्थ छ, आफू चाहिँ अब राम्रो छौँ भने पैसा पनि हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ पछिलाई यो चाहिन्छ, अहिले यो पछिलाई साँचो र हामीलाई चाहिँ पुग्छ भन्ने त्यो छैन र पनि हामीले चाहिँ एकदम सन्तोष यो समाजसेवामै सकुन्जेली गरौँ। अब आफूले सकुन्जेली काम गर्ने होइन, अब नसकेको खण्डमा अब छोराछोरीहरूले उनीहरूको भविष्यको लागि गर्छन् केही, अब उनीहरूको लागि पढाइदिउँ। हामीले नेपालमा हुँदा दुःख गरेर यहाँसम्म आएर अहिले उनीहरू आफूले गर्ने, सबै आफूले आफूले गर्ने जागिर अब आफूले नै गर्छन् होइन। अब भोलि उनीहरूले नि केही गर्छन्, हामीले केही त गर्नै पर्छ। अझै जीवनको बाटो त अब लामो छ होइन, सकिँदैन, हामीले गरेर त कहिले पनि सकिँदैन। तर पनि अब हामीले त्यस्तो कुनै बजेट उहाँले भन्नुभयो नि, अघि भनिसक्नुभयो, घर घडेरी हामीले जोडेर त्यस्तो सम्पन्न परिवार भएर आफूलाई पुगेर जतन गरेर होइन, तर एकदम देशमा परेको बेला हामीले दुःख पहिले पनि पाइराखेको हुँदा दुःख गरेर हामी नेपाली एउटा विदेशमा जहीँ भए पनि हामीले नेपालमा एउटा परिरहेको बेला एउटा सरकारले गर्न नसकेको, रातहरू बाँड्दाखेरि कोही रोइराखेको, लाइन लागेका नागरिकताहरू लिएर जानुपर्ने 10 किलो चामल लिन जाँदा पनि त्यस्तो दुःख रोइरहेका मान्छेहरू एकदम दुखी पीडित छन्, भोका नाङ्गा देख्दाखेरि हाम्रो मनले नमानेर हामी चाहिँ एकदम यसमा समाजसेवामा पहिलेदेखि नै अब लाग्दै धेरै नै भयो। पहिले त अब इन्टरनेटको माध्यमहरू थिएन, त्यस्तो केही थिएन होइन। अहिले त यो चाहिँ इन्टरनेटको माध्यमले भएर हामी सबैसँग जोडिएर सबै देख्न बोल्न सबै पाइएको हुनाले हामीले चाहिँ अहिले यो यसमा चाहिँ गरेर हामीले एकदम यसमा नै लागि परि नै अब जे हो समाजसेवालाई नै आफ्नो जीवन नै सबै गर्छौँ भनेर नै अब दुईजना लागिरहेछौँ। अब भनौँ न, अब कसैका श्रीमतीले त अब अघि भनिहाल्नु भयो नि होइन, अब कति गर्ने पैसा अब छोरी मान्छेलाई लोभ हुन्छ, धेरै नै लोभ हुन्छ, तर पनि मलाई कहिले पनि म दुखी भइनँ। मलाई लोभ म गर्न सकुन्जेल आफूले दुःख गर्छु, म जति पनि दुःख गरेर गर्छु र अरू खुसी हुन्, आफू जस्तै दुखी भयो नि म दुःख भयो मलाई भनेर म कहिले पनि देखाउन चाहन्न अरूलाई।
हजुर
र आफ्नो दुःख जति भए पनि अरू सुख भएर अरू हाँसी खुसी भयो भने मलाई त्यो एकदम खुसी लाग्छ र एकदम यसमै हामी चाहिँ आबद्ध भएर चाहिँ लागि परेका छौँ। हामीले भए नभए ऋण धन जति भए पनि भोलि आफूले तिर्नुपर्छ, आफूले गर्नुपर्छ भनेर हामी दुईजनाले एकदम खुसीका साथ दुईजनाले नै अहिलेसम्म चाहिँ गर्दै आएका छौँ। यहाँदेखि उता अब के हुन्छ थाहा छैन भन्न चाहन्छु।
हजुर, दुवैजनालाई धन्यवाद। कस्तो किसिमको होइन दम्पति नै समाजसेवाप्रति तपाईँहरू होइन समर्पित भएको देख्दा होइन हामीलाई होइन एउटा उत्साह, अरू यो दर्शकहरूलाई पनि उत्साह लाग्छ र तपाईँहरू एउटा प्रेरणाको स्रोत दुवैजना हुनुहुन्छ। भनेपछि हेमदाई, अब हेम एण्ड माया फाउण्डेसन नेपाल भनेको चाहिँ तपाईँ दुवैजनाको नाममा राखेको होइन त यो?
हो।
यो कति साल भयो स्थापना भएको?
यो भर्खर नयाँ नयाँ हो, यो त्यही 7-8 महिना भयो होला।
7-8 महिना, 7-8 महिना अगाडिदेखि स्थापना गर्नुभयो होइन। तपाईँहरू अमेरिका आएको त 2006 को अन्तिममा भन्नुभयो, करिब 12-13 वर्ष मात्रै भयो।
फेब्रुअरी 28 मा आएको होला हामी।
भनेपछि अघि भन्नुहुन्थ्यो नि तपाईँ पनि सानोदेखि नै विदेश लागेको, अब श्रीमती माया थापाज्यू पनि सानोदेखि नै लागेको भन्नुभयो। इजरायल हुँदै आखिरीमा विश्वकै होइन एउटा भनौँ न सपनाको देश अमेरिका आइपुग्नु भयो नि त।
हजुर,
सपनाको देश आउनु। अनि अब यो मान्छेलाई तपाईँहरूको अहिले कुरा सुन्दा के देखियो भने मान्छे भएर होइन सुख भएर कमाएर दिएको होइन रहेछ, यो कसैलाई सहयोग दान दिनुपर्छ, दान दिनुपर्ने भन्ने कुरा चाहिँ मनबाट आउनुपर्ने रहेछ होइन। धन भएर मात्रै के होइन, मन चाहिँ हुनु पर्यो। भनेपछि तपाईँहरू कमाएर आर्थिक रूपले होइन सम्पन्न भएर होइन कि दुःख देख्ने नसक्ने अवस्था कोही पनि छन् भने सहयोग गरौँ कि भन्ने मनमा लाग्ने रहेछ होइन त?
एकदमै एकदमै। किनभने मैले नेपालमा मात्रै नै यहीँ पनि कतिजनालाई अब गाडी उबर चलाउँदा नेपालीहरू कोही एयरपोर्ट जाने, एयरपोर्टबाट आउनेहरूलाई म फ्री पिकअप ल्याउने, काम आफूले जानेको काहीँ बुझेको छ भने रेस्टुरेन्ट हुँदै जहाँ पनि भनिदिने, मेरै घरमा ल्याएर पनि कतिजना भाइ बहिना पहिला म बसे ठाउँमा 5-6 महिना कोठा भाडा नलिकन खान बस्न दिएर काम खोजिदिएर मैले यहाँ पनि हुने। हिजो अस्ति मैले हाम्रा सञ्जय थापालाई पनि चिन्नुहुन्छ होला, सञ्जय दाजुलाई, अनि हाम्रा रामहरि अधिकारी मसँग चिन्जान कुरा भयो, यी पनि यो डेलिभरी नेपालीलाई सहयोग गर्नेमा मेरो सहयोग चाहिन्छ भने, र मैले पैसा भने म धेरै त दिन सक्दिनँ, 10 20देखि 50 100 तपाईँलाई जसलाई दुःख परेको छ मसँग कन्ट्याक्ट गर्नुहोस्, मेरो फोन नम्बर यो हो भनेर म यहाँ पनि, म नेपालमा मात्रै होइन, मानव सबैलाई संसारको एउटै ठान्छु, नेपालीलाई मात्रै फेरि फोन ठान्दिनँ। म कहिलेकाहीँ बिहान निक्लिँदाखेरि त्यो ज्याक्सन हाइटमा 69मा अलि तलतिर त्यो अलि छेउछेउमा नेपाल त्यो स्पानिसहरू, अब स्पानिस बोल्छन् कति देशका हुन् त्यो त के थाहा, कति बिचारो दुःख पाएर देख्छु, कहिले पाउरोटी किनेर दिन्छु, कहिले $10-10 दिन्छु, त्यो दिउँसोभरि यसो कमाएको त कहिले त्यति सकेर आउँछु म त।
हजुर, यस्तो पनि दाइ एउटा कुरा सोधिहालेँ, कहिलेकाहीँ त के अरे तपाईँले यस्तो यो लामो समयदेखि सेवा गर्दै आउनु भएको छ होइन समाजसेवामा, कहिलेकाहीँ त धोका पनि हुन्छ नि त। जस्तै मलाई कुनै के जस्तै भनौँ न नेपालमै म यसरी पीडित भयो, अब म क्यान्सर रोगको पीडित भयो अथवा केही रोग लागेर पीडित भयो, सहयोग गर्नु भनेपछि तपाईँले यसो तपाईँको मन कमलो छ, म यसलाई सहयोग गरौँ दिउँ भनेर दिँदाखेरि अहिलेसम्मको दौरानमा यो यत्रो 38 वर्षदेखि समाजसेवामा कहीँ यस्तो धोका परेको छैन?
तपाईँले मेरो धेरै ठाउँ नि, किनभने तपाईँले मनका कुरै भन्नु, मेरो धेरै ठाउँ परेको छु।
ठगेको छैन?
एउटा मैले फेसबुक चलाएको, म सामाजिक सञ्जाल जोडिएको 2016देखि हो, म त्योभन्दा अगाडि फेसबुक पनि चलाउँदिनथेँ। र हामीहरूले त कसैले फोनमा भन्दा अरे भनिदिँदा मैले बारम्बार 7 लाख रुपियाँ त्यतिखेरको आजभन्दा लगभग लगभग 10-12 वर्ष अगाडि 7 लाख रुपियाँ ठगिरहेछन्। र अहिले पनि सामाजिक सञ्जालमा चल्ता पनि बुझ्दासम्म नि 3 वर्ष अगाडि डेट भइसकेकाको लासहरू त्यहाँ फेसबुकमा राखेर यहाँ बिरामी हुँदा सहयोग गरौँ भन्दै ल्याइराखेका हुन्छन्। यो त कति ठाउँ हो कति हो, अहिले नि काहीँ काहीँ झुकिएर परेको होला। सकेसम्म चाहिँ यहाँ नेपालमा बुझ्ने भाइ बहिनीलाई अथवा मिडिया साथीहरूलाई, तर मिडिया पनि सबैलाई भनेर हुँदैन। तपाईँलाई कोही कोही यो अहिले युट्युब खोलेका मिडिया साथीहरू छन् नि, उनीहरू बडै धेरै धोका भइरहेछ।
हजुर
जाने त्यहाँ मिलेमतो गर्ने, रुन लाउने, प्याज स्याज काटेर आँखा तुर तुर आँसु झार्ने, अनि त्यो एउटा जुका भन्छन् हाम्रोतिर चाहिँ, हजुर थाहा छ छैन, जुकाले खुट्टा खाएको छ रगतै रगत भने खुट्टा भाँच्यो भने त्यो देखाइदिने गरेर पैसा असुल्ने यस्ता युट्युबरहरू धेरै छन्। यो मलाई थाहा छ, मैले धेरै सजग पनि गराएको छु। यो स्पष्ट तपाईँले भन्नु।
हजुर, मैले त्यही भन्न खोजेको, किनभने हामीले इनेप्लिजमा बाट पनि कहिलेकाहीँ हामीले हाम्रै सहयोगी हुनुहुन्छ, हाम्रो सहयोगी हात सचिव मैनालीजी हुनुहुन्छ, उहाँले पनि यो सहयोग गरिरहनुहुन्छ।
हो
सहयोग गर्दाखेरि कहिलेकाहीँ उहाँ त अलिकति मस्तिष्क लगाइहाल्नुहुन्छ छिटो, अनि कुनै ठाउँमा थाहा पाइहाल्नुहुन्छ आफूलाई ठगिन आँटे यिनीहरू धोका भयो भनेर।
हो,
त्यही तपाईँलाई मैले प्रसङ्ग कहाँ जोडेको भन्दाखेरि यसरी पनि ठगिने हुँदाखेरि अलिकति मजाले बुझेर मात्रै गर्नुपर्ने, आगामी दिनमा त गर्नुपर्ने पनि रह्यो होइन दाइ?
एकदम एकदम। यो सबैलाई, म मात्रै होइन, सबैले जान्नु जरुरी छ, बुझेर मात्रै सहयोग गरौँ। किनभने यो मैले सामाजिक सञ्जाल त्यति नचलाउँदा र मिडियामा त्यति नदेख्दा कलाकारहरू चलेका र देखेका कलाकारले नै 3 वर्ष अगाडि आफ्नो बाउ मरेका रहेछन्, मेरो बाउ पोखरा हस्पिटलमा सिरियसली छन् भनेर मेरो 1-1.5 लाख रुपियाँ खाइदिने पनि कलाकारै छन्। त्यो नाम किन लिनु र?
कलाकार त्यस्तो पनि छन्। हजुर, यो खैर यो जीवन होइन, घाम कहिले छाया कहिले होइन, अब पाँच औँला भने जस्तै यो विभिन्न पेसाहरूमा अथवा होइन मानिसहरूको जात यस्तै पनि हुन्छ। अब म अलिकति हेम एण्ड माया फाउन्डेसनमा भाउजूतिर जान चाहन्छु।
हजुर हजुर।
तपाईँ पनि होइन, यो तपाईँ पनि अब भनौँ न, उहाँले त 38 वर्षदेखि होइन समाजसेवामा लाग्नुभयो भनेपछि तपाईँ त 38 वर्षदेखि लाग्नुभएको होइन नि त?
म पनि त्यो राम्रो प्रश्न सोध्नु भयो त्यो पनि।
हजुर
म चाहिँ अब सानैदेखि मेरो यस्तो के, अब मेरो चाहिँ मम्मीदेखि नै भनौँ न, बुबाहरू मम्मी नै अब मेरो माइतमा चाहिँ अब आउने जाने यताउता सहयोग गर्ने, बुबाहरूले पनि त्यस्तै धेरै सहयोग, मम्मीहरूले अब धेरै, अब पहिले त के होइन नेपालमा अरब पठाउने, अब पैसा लगाइदिने, अब दिने, कोही पुर्याउन आउने लिन आउने, अब दिउँसोभरि खाना पकाउन एउटा चाहिँ मेरो माइत घरमा चाहिँ अब मम्मी अथवा हामी चाहिँ बस्नुपर्ने, उहाँलाई पनि थाहा छ हाम्रो नजिकै हो, उहाँको घर र हाम्रो 1 घन्टाको दूरीमा हो, उहाँलाई सबै थाहा छ अझ मलाई भन्दा पनि होइन। अनि त्यस्तो हाम्रो चाहिँ बुबा आमादेखि नै, बुबा आमा नै त्यस्तै हुने, एउटा घरमा आएको मान्छेलाई पानी खाएर चाहिँ पठाउनु पर्छ है छोराछोरी हो, राम्रो वचनले कहिले पनि नझर्किनु, भाँडा बटुका डाङडुङ नपार्नु, राम्रो त्यो मान्छेलाई चाहिँ खाएर जान दिनुपर्छ है भन्नुहुन्थ्यो। अनि पकाउनु अब भान्सा गरौँ, अब त्यो थोरै दिन मन नलाग्ने के मलाई चाहिँ, अनि पस्केर दिएँ भने म धेरै पस्केर दिने।
हजुर
अनि बुबा आमाले देख्नु अहिले अब त्यो मान्छेले त खाइसकेन भने नि फाल्नु पर्यो नि, बुबाले चाहिँ धेरै खाने सोध्ने गरेर दिनु भन्नुहुन्थ्यो। अनि मम्मीले केही कुरा अब दिनु भयो भने म अझ थपिदिएर त्यहाँ चाहिँ अझ थपेर दिने बानी के। अनि मैले लुगाहरू पनि मैले कहिले पनि अर्काको मैले त्यसरी मागेर बरु लाइनँ पनि, त्यो पुरानोहरू नि मलाई मन नपर्ने नि आफ्नै बरु बाँडिदिने के दिने सानैदेखि मेरो बानी। अनि मम्मीले बुवाले भन्नुहुन्थ्यो के अरे मेरो म माइली छोरी हो, दिदी बुढी एकजना हुन्छ, बहिनी एकजना, भाइ एकजना, हामी चारजना हो। अनि त्यसले गर्दा माइली छोरीलाई खाना दिए मान्छेलाई बोल्न पायो भनेलाई उसलाई चाहिँ भोक लाग्दैन, उसले कहिले 3 दिन बानी भोकै उसलाई जहिले हाँसिरहन्छ, यो यसलाई भोक पनि लाग्दैन, मान्छेलाई खाना दियो भने यो खुसी हुन्छ भन्नुहुन्थ्यो। मलाई त्यहीदेखि माइतदेखि नै मेरो बानी नै सानैदेखि भनौँ न अब होइन। अनि उहाँको घरमा आएपछि अब त्यसरी आएपछि नि उहाँको बुवा नि त्यस्तै हुनुहुन्थ्यो कि बाहिरबाट भित्र मान्छे पस्न लाग्छ दोइला, लो कान्छी बुहारी, म कान्छी बुहारी हो, कान्छी बुहारी लो खाना बनाइदिए दिएर खान्थे भन्नुहुन्छ, पाकेको छ कि छैन बुवा यहाँ ठिक भइसकेको छैन एकछिन बस्नु है भनेर अब म बनाएर मान्छे आउँदा नि त्यस्तो गरेर दिने। उहाँको बुवा नि एकदमै त्यस्तै हुनुहुन्थ्यो, मेरो बुवा आमा पनि मेरो सानैदेखि। अनि जब उहाँसँग आएपछि अब हामी दुईजनाले भनौँ न अब हाम्रो गाउँमा अब मेरो पसल थियो, मैले पसल गरेर बसेको, मेरो मराङ भन्ने गाउँमा पोहोर इन्द्रेणी कार्यक्रमका कृष्ण कणेल दाईहरू पनि पुग्नुभयो, भाइहरू पनि होइन। अनि त्यहाँ जानुभयो मेरो घरमा, अब मैले पसल गरेको त्यही पसल हो, त्यहाँ पसल गर्दा पनि मैले अब होइन कति अब एउटा त्यो दलित भनौँ न, अब त्यहाँनिर धेरै दलितहरू थिए होइन। अनि ती दलितहरूलाई चाहिँ अब बिचरा हुने थिएन दोकानमा, कहिले अब चिउरा कहिले अब खाना म धेरै पकाइराख्ने, कहिले भयो भने एउटा बाटापरी भन्ने कान्छो एउटा त्यो पनि भन्ने थियो बिचरा दिन्थे। अनि हजुर आज त अगाउजी भयो मेरो भुँडी, मेरो छोराछोरीको ठुलो भयो, अगाउजी भयो हजुर भन्दै नाच्थेँ होइन।
अनि त्यस्तो दिने कि। अनि मलाई कहिले पनि मलाई फलफुल हेर्नु, अब म बाटामा बसेँ कि फलफुल कहिले पनि मलाई सम्झेर सबैले ल्याइदिए। अहिले पनि मेरो कुरा गर्छन्, त्यहाँ गुणगान गर्छन्, हामी यता आउँदाखेरि तपाईँहरू कहिले आउने हो यस्तो गर्ने भनेर म एकदमै। अनि मेरोमा चाहिँ तरकारीहरू अब जे छ धेरै हुने, पल्लो दोकानमा चाहिँ हुँदैन थियो, आज तरकारी के पकाउने भन्दा नि ल यहाँ छ लैजा भनेर म एकदम त्यस्तो दिने। अनि उहाँसँग जति आएपछि हामीले त्यो गाउँमा घर बनाइदियो, उहाँले भन्नुभयो नि अरब जाँदा मेरा अब सुनका गहनाहरू थिए होइन, उहाँले दिनुभएको मेरो माइतमा पनि दिएका गहनाहरू मैले दिएर कतिजनालाई अरब पठाएँ। अझै सुन पनि कतिजनालाई त दिएका पनि छैनन् हामीले, अब त्यो यत्रो अमेरिका आयो अब के माग्ने है, हामी सहयोग गर्दैछौँ भनेर त्यस्ता सुनै पनि मैले अब त्यो मागेकी छुइनँ अहिले।
8 तोला त सुनै सहयोग गरेछ।
अनि त्यस्ता धेरै धेरै गर्दै आएको, उहाँसँग आएपछि झन् अझ मैले त झन् उहाँको साथ सपोर्ट पाएँ होइन।
हजुर,
अनि अहिलेसम्म पनि मलाई त्यो त्यस्तैमा मेरो मन गएको हुनाले चाहिँ उहाँले गरेको हुँदाखेरि एकदमै राम्रो गरेर चाहिँ म सानैदेखि लागेको भन्दा पनि हुन्छ, तर अहिले देखिनँ, अहिले मात्रै देखेको हो भन्न।
मन छ। हजुर हजुर, धन्यवाद। मैले चाहिँ दर्शक महानुभावहरू, मैले यहाँहरू हेर्दै हुनुहुन्छ अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका हेम एण्ड होइन माया फाउण्डेसन नेपाल, जसलाई हामी उहाँहरूको संस्था भनिन्छ। एक वर्ष अगाडि नै स्थापना भएको भए तापनि 2006मा आउनुभएका, 13 वर्षदेखि न्यूयोर्कमा बस्दै आउनुभएका र उहाँहरूले एउटा होइन निस्वार्थ निशर्त रूपमा समाजसेवा गर्दै आउनुभएको छ। र यो कोरोना भाइरसबाट प्रभावित नेपाली समुदायलाई नेपालमा 7वटै प्रदेशमा 1336वटा बोरा भनेको 25 किलोको बोराको चामल, 7000 करिब मास्क भनेको मुखावरण र होइन करिब, अनि यसै बिचमा चाहिँ त्यो 52वटा परिवारहरूले चाहिँ यो लाई पनि तपाईँहरूले होइन त्यो 52वटा परिवारहरूले चाहिँ उनीहरूले चाहिँ यो सामाजिक सञ्जालमा चाहिँ आफू
होइन, अब हजुर बोल्दै भने हजुर त्यो जुन अब नजिकै भए उनीहरूको पनि इज्जत हुँदा बाहिर ननिक्लिने हिसाबले
सामाजिक सञ्जालमा नआउने, मतलब भन्दा सामाजिक सञ्जालमा तपाईँहरूले गरेका कुराहरू सहयोगहरूलाई चाहिँ बाहिर नल्याइदिनुहोस् भन्ने परिवार 52वटा परिवार पनि छन् त्यसमा भन्न खोजेको होइन।
हो 52 परिवारमा हामीले पुर्याएको छन्। हो हो
अनि तपाईँहरूले नि यो अब अहिलेसम्मको हिसाबमा नि अब तपाईँले आफै भन्नुभयो ऋण तिरेर होइन ऋण काटेर भए पनि म सहयोग गर्छु भन्ने, यो त हतपत त्यो मानिसहरूले त्यस्तो गर्दैनन् नि हेर्दै
त्यो त गर्दैनन् कसैले नि होला, कोहीले गर्लान्। मैले चाहिँ म त एक्ज्याक्टली प्रमाणित छन् अहिले मैले ऋण गरेका भाइ बहिनीहरू, कोही इजरायलबाट, कोही दुबईबाट, कोही नेपालमै, कोही कहाँबाट अस्ट्रेलियाबाट, कोही बेल्जियमबाट भाइ बहिनीहरूले सहयोग गरिरहेछन्। यो त सबै भाइ बहिनीहरू भोलि यहाँ देख्छन्, देख्नुहुन्छ भाइ बहिनीहरूले। मेरो मनले चाहिँ म मेरो परिवार यहीँ छ, मैले उचाल्नु थिएछ, मेरा छोराछोरी यहीँ छन्, मेरा नानीहरू पनि, उनीहरूलाई पनि पेट काटेर त्यहाँ मासु भात खाँदा अथवा अलिकति के खाँदा नि नानी हो अलिकति जोगा हो है, तिमीहरू जस्तै भाइ बहिनीहरू नेपालमा छन्, आमा बुबाहरू, 2 रुपियाँ काट्यो तिमीहरूको खल्तीको भने एक हप्तामा निकै हुन्छ, त्यो पठाउँला भनेर यसरी फकाएर गर्छु। लगभग लगभग मेरा छोराछोरीले पेटभरि नखानिदिएर मैले 17 जना नानीहरू पनि पालिदिरहेको छु। जो हजुरले सुन्नुभएको होला, रवि लामिछाने मार्फत आएको थियो एउटा पूजा खत्रीको केस, त्यो 7 जना परिवार मैले 40 लाख रुपियाँ एउटा परिवारलाई खर्च गरेर राखेको छु। यो बेनीमा होलान् सायद, उहाँ पत्रकार हरिकृष्ण गौतम हुनुहुन्छ, उहाँको मार्फतबाट मैले एउटा परिवारलाई 40 लाख रुपियाँ खर्च गरेर पढाउँदैछु।
पढाउँदै हुनुहुन्छ एउटा परिवारलाई होइन। भनेपछि हेमदाई अब हजुरलाई पनि भनौँ, यो चाहिँ हेम एण्ड माया फाउण्डेसन नेपालबाट तपाईँहरू संस्थामा आबद्ध हुनुहुन्छ, जोडिनु भएको छ। भनेपछि टन्न भएर पुस्तक कमाएर होइन, 3 पुस्तेबाट होइन, मतलब सम्पत्ति आएर गरेको होइन, मन भएर तपाईँहरूले सहयोग गरिरहनु भएको छ। गरिब गरिब
म त टन्न भए त अहिले नेपालीका प्रत्येक घरमा 1-1 लाख रुपियाँ दिन्छु
भएर दिनुहुन्थ्यो होइन, किनभने हजुर अनि अहिलेसम्म नि 38 वर्ष उसमा नि कति जति सहयोग तपाईँले, किनभने एउटा संस्था पनि चलाउनु भएको छ हेम एण्ड होइन माया फाउण्डेसन भनेर चलाउनु भएको छ।
भयो।
भनेपछि यो अहिलेसम्मको तपाईँले होइन कति जति चाहिँ खर्च गर्नुभएको छ र समाजलाई कसरी मतलब यो समुदायलाई गरेका खर्चहरूको, किनभने त राख्नु पऱ्यो नि, भोलिको दिनमा त त्यो आफूलाई त अभिलेख भनेको रेकर्ड त राख्नु पऱ्यो नि त, कति जति भएको छ हेर्दा यो?
हजुर, यो जुन बुबा मार्फत पहिला गरिएको थियो, यसरी अब सानो सञ्जालमा आइछ, मिडिया हुँदी उ गरिन्छ भन्ने त्यतिखेर सुत्नु न सपना हो। म चाहिँ विदेश बस्दा बुबालाई पठाउने, बुबाले गर्नुहुन्थ्यो।
हजुर,
अब बुबा खस्नुभयो, लगभग 2 साल 2.5 साल भइसक्यो। ती बिल कहाँ गए, कहाँ कहाँ गर्नुभएको थियो भन्ने त मलाई अब थाहा पत्तो भएन। तर जति पनि मसँग बिल र रेकर्ड छ मसँग अहिले, मैले एक्ज्याक्टली अहिले मेरो हातमा बिल भएका र रेकर्ड भएको अनुसारले 4,35,70,000 रुपियाँ आजको सम्मकोमा यो जुन यो अहिले मैले अनुमानमा 22 को छ, त्यहाँभन्दा उँभो हुनसक्छ, त्योभन्दा फाल्टु नै 4,35,70,000 रुपियाँ मैले मेरो जीवनमा दिइसकेको छु। भौतिक रूपमा धेरै सहयोग छ मेरो, तर मेरो आर्थिक रूपमा त्यति छ। त्यसमा ऋण गरेर हुन्छ कि जे गरेर हुन्छ, ऊ श्रीमतीका गहना बेचेर पनि मैले भने 8 तोला सुन त मैले दान गरेको छु। ऊ श्रीमतीका लाएका गहना, छोरीका गहना छ भने पनि त्यो मैले प्रयोग गरेको छु।
भनेपछि त यो त ठुलो होइन मानव सेवा होइन, मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो भन्छ नि एउटा हाम्रो उसमा। अनि यो भनेपछि जे जस्तो अवस्थामा रहे तापनि, तपाईँ जुन पेसामा रहे तापनि चाहिँ होइन समुदायलाई केही गरौँ गरौँ होइन, समुदायलाई गर्नुपर्छ भन्ने चाहिँ अन्तरात्माबाट चाहिँ त्यस्तो भावना आउँछ होइन हेर्दै।
त्यो भावना भाइ, म त यो नेपालीहरूको दुःख, नेपालमा भएको दुःख देख्दा राति सुत्दिनँ पनि टाउको दुखेर म खपिन नसक्नु हुन्छु ज्वरो। मेरो अब त्यो के भनौँ, त्यो सक्दै सक्दिनँ कि त्यो भित्रबाट आउनु मात्रै होइन, त्यो नेपालीको लागि म मरे तिनीहरूलाई म मर्दा सुख हुन्थ्यो भन्दा मरिदिन्छु जस्तो एकदम मलाई त्यो चिन्तित हुन्छु कि त्यो मनले एकदमै जति पनि दुःख देख्छु, ती भाइ बहिनीहरू आमा बुबाहरू रुनुहुन्छ, कहीँ कसै कसैले भिडियो कल गरेर मलाई भन्नुहुन्छ, जो उनीहरूलाई कति डिस्टर्ब गर्नुहुन्छ मेरो काममा। दिनमा मैले भने त्यो 2000 कलभन्दा बढी मलाई आउँछ होला, तर डिस्टर्ब मलाई हुन्छ, तर पनि म त्यसलाई झ्याउ मान्दिनँ, किनभने उनीहरूलाई आश हो कि अमेरिका छ, 2 रुपियाँ कमाएर छ, अरूलाई दिएर मलाई मात्र दिन्छ कि भन्ने उनीहरू त त्यो आशले गर्नुभएको छ। तर अघि मैले भने नि, मसँग थियो भने उनीहरूलाई म प्रत्येक घरमा आज 1 लाख रुपियाँ ती दुखिया घरमा दिन्थेँ, 1-1 लाख, तर छैन। त्यो मलाई मनभित्रबाट मात्रै आउनु होइन, त्यो भित्र कि हृदयभित्र सबै मेरो मुटु कलेजो बेच्दा उनीहरूलाई खुसी हुन्छन् भने म रेडी छु अहिले।
हजुर धन्यवाद। यो अब नि अहिले 2 महिनादेखि होइन सबैभन्दा न्यूयोर्क नै सबैभन्दा प्रभावित क्षेत्र छ होइन, सबभन्दा बेसी मानिसको मृत्यु भएको अवस्था छ। तपाईँ अहिले अब उबर पनि चलाउनुहुन्न होइन, भाउजूको पनि होइन शृङ्गार गृहहरू होइन बनाउनु पनि सब अवस्था, यस्तो अवस्थामा पनि होइन अब अघि भनिहाल्नुभयो ऋण खोजेर भए पनि भनेपछि नेपालबाटै ऋण खोजेर तपस्यालाई म अलिकति दिन्छु भनेर त्यतैबाट गराइरहनु भएको छ कि कसरी गर्नुभएको छ?
मैले नेपालबाट त्यो गोदाममा धेरै गोदामबाटै भाइ बहिनीलाई भनेको छ र अरू भाइ बहिनीहरूले कोही अघि भने कोही इजरायलबाट, कोही अब दुबईबाट, कोही बेल्जियमतिरबाट, कोही क्यानाडा अस्ट्रेलियातिर हुँदै मलाई जतिले विश्वास गर्नुहुन्छ।
हजुर,
र मैले लुकाउनु पनि केही छैन। मैले कन्टिन्यू अहिले लकडाउन अमेरिका हुँदा पनि मैले राति 3 बजीदेखि बेलुका 5 बजीसम्म उबर चलाएको छु। दुःख सुख गर्दै यसो
भनेपछि एकैछिन दाइ, मैले भनेपछि अहिले पनि उबर चाहिँ कति बजीदेखि कति चलाउनुहुन्छ?
म राति 3 बजी, 2:30 3 बजी जान्छु, अनि आएर फेरि खाना खाएर म 4-5 बजी 7 डे नै अहिले मरे मर्छु बरु भनेर गरिबका लागि मरे 2 रुपियाँ कमाएर दिन्छु। त्यही हिसाबले अब लुकाएर छिपाएर छैन, मैले अहिले गर्दैछु, गरिरहेको छु। म अहिले पनि कामबाटै आएको गरेकै हो।
भनेपछि फेरि मैले अलिकति ध्यान आकर्षण भयो, भनेपछि तपाईँ अहिले पनि होइन उबर त के अरे न्यूयोर्कमा त चलिरहेको छ, किनभने मान्छेको होइन स्वास्थ्य कर्मीहरू कसरी जाने त होइन, त्यो पनि छ नि होइन, आवत जावत त गर्नु पऱ्यो, कर्मचारीहरू स्वास्थ्य क्षेत्रमा अस्पतालमा जानु पऱ्यो। भनेपछि अहिले पनि तपाईँ चाहिँ उबर चलाइरहनु भएको छ।
मैले कन्टिन्यू जस्तो पहिला थियो त्यस्तै हो, तर अब कहिले दिनको 100, 150, 200 यस्तै यस्तै दुःख गरेर कुदाई कुदाई पनि घर परिवारलाई यसो पाल्न र 2 रुपियाँ भए नि गरिब दुखीले खाउन् भन्ने हिसाबले मैले यो काम गरिरहेको छु।
आम्दानी छैन, मान्छे चढ्ने हुँदैन, चलाउँदा
हजुर। अनि भाउजूको चाहिँ तपाईँ माया थापा, तपाईँको चाहिँ काम ठप्प छ केही
हजुर हजुर, म 21 तारिक मार्चको 21 तारिकबाट चाहिँ बन्द भएको। अहिले अब उहाँ त नोटिस अर्को नआउन्जेल अब खुल्ने भन्ने छैन।
ट्यापै भयो।
म चाहिँ ट्यापै बसि नै रहेको छु घरमा, छोराछोरीहरू पनि सबैजना बसेन। उहाँलाई पनि अब नगर्नु यस्तो छ भन्दा पनि उहाँ चाहिँ अब बस्नै सक्नुहुन्न क्या, त्यही भएर गरिराख्नु भएको छ। तर एकदम टेक केयर गर्नुहुन्छ, प्लास्टिकहरू हजुर त्यो लगाउनु हुन्छ।
भनेपछि हजुर सावधानी अप्नाउनु भएको छ भनेपछि। अनि तपाईँको गाडीमा नि हजुर म हजुर
फेरि म घरमा आएँ, हजुर म घरमा आएपछि हजुरलाई कुरा काटेँ मैले।
हजुरलाई यहाँ बोल्दै भए पनि म अलिकति बोलेँ, गाडीको त्यो पछाडिपट्टि पुरै बारेर प्लास्टिकदेखि लिएर टेपले बारेर पुरै कोठा जस्तो बनाएर भए नि दुःख चलाउँदैछ।
त्यस्तो गर्नु भएको छ। फेरि मैले घरमा आएपछि नुहाइ धुवाइ गरेर एकदमै खानाहरू एकदम ताजा ताजा बनाएर चाहिँ एकदम सुपहरू एकदम राम्रो मैले खाना कन्टिन्यू नै गरिरहेको छु। अनि अब उहाँले अघि भन्नुभयो नि, अब नेपालमा जति अहिले भाइ बहिनीहरूले हाम्रो फाउन्डेसनबाट दुःख गरेर भाइ बहिनी खटेर जति पनि सहयोग गर्नु भएको छ, तर पनि अहिले जहाँ अहिले यस्तो लकडाउनको अवस्थाले हुनाले कहीँ पैसा पनि पठाउन नमिल्ने, अब सबैतिर बन्द छ होइन, त्यस कारणले सहयोग त गर्नु भएको छ। तर अब त्यो भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु, जति पनि खटेर गरेर यस्तो परिवारसँग बस्ने बेला नि गर्नु भएको छ, उहाँलाई धेरै धेरै हाम्रो फाउन्डेसनको तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु। र हामीले नै गर्नुपर्ने हो त्यो पैसाहरू, अब सहयोग गर्ने भाइ बहिनीहरूले गर्नु भएको छ, उहाँहरूको जस्तो हामीलाई सहयोग गर्नु भएको छ त्यस्तै हामी गरिबका घरमा पुर्याउँछौँ, जस्तो सहयोग गर्नु भएको छ उहाँहरूको चाहिँ राहत पुर्याउनेछौँ भनेर हाम्रो एउटा पुल जस्तो माध्यम बनेर उहाँहरूको हामीले सहयोग गरेका छौँ होइन। तर अरू रकम भन्ने कुरा अब हामीले नै पठाउनु पर्छ। अहिलेको लागि उहाँहरूले हेल्प गर्नु भएको छ होइन नेपालमा।
ऋण गरे कि
अब जहाँ जहाँ अब अहिले बन्दको कारणले गर्दा अब गाडीहरू पनि चल्दैन होइन, त्यसले गर्दाखेरि चाहिँ जसको जसको ओपन छ पसलहरू त्यहाँ छ, जहाँ जहाँ सरेक पर्छ त्यहाँबाट चाहिँ अहिले चाहिँ गरिरहेछौँ।
अरूले पनि सहयोग गर्नुभएको छ। हजुर
अब कति त पठाइ पनि सक्यौँ पैसाहरू होइन, अब कति त उ गर्दैछौँ, बाँडिरहेछन्, त्यही गर्दैछौँ हो हामीले अब गरिरहेछौँ भनौँ न, गर्दै त्यस्तै काम चलाइरहेछौँ।
मेरो विशेष बोल्दै भए नि
अब जे होस् भाइ बहिनीहरू खटेर गर्नु भएको छ, त्यस्तै गरी अब काम चलाइरहेछौँ भनौँ न।
न्यु ह्याम्सरमा बस्ने मेरो एकजना भाइले यस्तो काम देखेर 2.5 लाख रुपियाँ सहयोग गर्नुभएछ। त्यो ऋण है उहाँले तिर्नुपर्छ, उहाँले भन्ने बित्तिकै सहयोग पठाउनु भएछ।
तिर्नै पर्छ नि त्यो त, अब अहिले गर्नुभयो।
उहाँहरूले यस्तो गरेर सहयोग गरिराख्नु भएछ।
भनेपछि दाइ मैले यस्तो कुरा राखेँ यहाँ, हेम एन्ड होइन माया फाउन्डेसन संस्था मार्फतमा चाहिँ त्यहाँ विभिन्न देशमा बस्ने होइन नेपालीहरूले पनि सहयोग गरिरहेका छन्। विभिन्न यो संस्था हेम एण्ड माया फाउन्डेसनमा चाहिँ सहयोग पनि आइरहेको छ, तर आफ्नो पनि तपाईँहरूको छ होइन, सबैजनाले सहयोग पनि गरिरहेछन् त आफू विशेष त आफ्नो आफ्नो तर्फबाट चाहिँ बेसी सहयोग भइरहेको छ, यही होइन त?
हो होइन, जो मेरा भाइ बहिनीलाई ऋणमा आएको छ कतिलाई,
हजुर हजुर,
हजुर
अरूले चाहिँ सो इच्छाले गरिब दुखीकामा हामी नै खाना दिन्छौँ भन्ने हिसाबले गर्दा हाम्रो संस्थालाई हेम एण्ड माया फाउन्डेसनलाई विश्वास गरेर हेम एण्ड माया फाउन्डेसन चाहिँ पुल भइदिएर पुलको काम गरेर
सहयोग गर्नु भएको छ।
हजुर।
उहाँहरूको सहयोग चाहिँ गरिब दुखीकामा जो उहाँहरूले फ्रीमा भनौँ न आफ्नो इच्छाले सहयोग गर्नुभएको त्यो पनि पुगेको छ। जो अरू विदेशमा देशमा बसेर मलाई ऋण दिने पनि हुनुहुन्छ धेरै नै, त्यो हेम एण्ड माया फाउन्डेसनले बेहोर्नेछ।
तपाईँ अस्ति न्युयोर्कमा केही समय अगाडि तपाईँ होइन सायद यो यसै यो महामारीकै उसमा समयमा कि पहिले सामुदायिक नायक भन्छ नेपालीमा चाहिँ, कम्युनिटी हिरोमा पनि यो पनि एउटा होइन सम्मानित हुनुभयो नि त।
त्यो त्यस्तो गर्नु भएछ। मलाई धेरैचोटि बोलाउनु भएको थियो, फोन पनि गर्नुभयो उहाँ सरले होइन। तर म आफ्नो कामको मेरो चाहिँ लगभग मैले काम गर्न थालेदेखि म घर र कामदेखि त्यति हिँड्दिनँ। काम विशेषले पऱ्यो भने मात्रै मलाई धेरै समुदायबाट चिठीहरू आउँछन्, त्यो बाध्यताले भ्याउँदिनँ।
हजुर
त्यसका लागि म सरी पनि भन्न चाहन्छु। उहाँहरूले चाहिँ म नजाँदा पनि र उहाँ र मेरो प्रत्यक्ष यसरी भेटघाट नै छैन, जो उहाँ चेयरम्यान हुनुहुन्छ उहाँलाई धेरै धेरै संस्था र उहाँ चेयरम्यानलाई मेरो तर्फबाट नमन भन्न चाहन्छु। उहाँहरूले हिजो कुरो भइरहेको थियो मेरो, हजुरले यस्तो स्थितिमा नि नेपाल र नेपालीका लागि, एउटा नेपाल आमाका लागि, नेपाल छोराछोरीका आमा बुवालाई यति गर्नुभएको, तपाईँ जस्तो नेपालीका लागि हिरो कोही हुँदैन। त्यो कारणले हामीलाई तपाईँ नआए तापनि तपाईँको सम्मान गरेका छौँ भन्नुभयो।
त्यो गर्नुभएछ, त्यो मलाई अचानक थाहा पनि थिएन यो चाहिँ।
भनेपछि होइन समाजसेवा होइन, समाजसेवा होइन कुनै निश्चित स्वार्थले होइन, कुनै होइन एउटा केही आफू केही बोकेर भनौँ न, स्वार्थ होइन बिना गरिएको समाजसेवामा होइन प्रतिफलहरू चाहिँ होइन बिस्तारै आफै आउँदै जान्छन् होइन दाइ? यो अब हजुर
एकदमै एकदम। हजुर बोल्दा पनि एउटा म एकदम स्वतन्त्र र स्वार्थ विहीनको मान्छे हुँ। म आजसम्म
निस्वार्थी। हजुर हजुर।
कुनै संस्थामा आबद्ध पनि छुइनँ र कुनै पनि दललाई आजसम्म भोट पनि नदिएको व्यक्ति हुँ। एकदम स्वतन्त्र, निष्पक्ष र सच्चा, एकदम इमान्दार व्यक्ति हुँ।
अनि उहाँ चाहिँ नि तपाईँ पनि उहाँ जस्तै कुनै पनि मतलब दलसँग कुनैसँग सम्बद्ध हुनुहुन्न
काहीँ हामी कोही
छैन छैन, अहिले कोही त्यसमा छैन भनौँ, आफ्नै व्यस्ततामा बिजी, आफ्नै बिजनेस, आफ्नैमा आफ्नै परिवारमा चाहिँ
भनेपछि?
परिवारमा यति हो।
एकदम बिजी हुन्छौँ होइन। अब त्यही हो, कसरी गर्ने कसरी पुर्याउने त्यहीमा अब हामी चाहिँ त्यसमै चाहिँ बिजी हुन्छौँ।
हजुर भने हजुर मैले फेरि अब भनेपछि तपाईँहरूमा होइन सानोदेखि नै होइन पारिवारिक रूपमा आएको एउटा संस्कार भनेको होइन संस्कृति राम्रो बोकेर आउनुभएको होइन, संस्कार सिकेर आउनुभएको बुझियो। 38 वर्षदेखि हुनुहुन्छ होइन, गाउँ एउटै गाउँ, सबै कुराहरू बुवा आमाले होइन दिएको रगतमा सबै यो भनौँ न मस्तिष्कमा यो बोकेर आएको हुनाले यसरी समुदाय अथवा मानव सेवा गरौँ भन्ने र तपाईँहरूको कुरा बुझियो। तथापि यो अमेरिका जस्तो ठाउँमा त होइन अलिकति तलमाथि गर्नु एक पैसा पनि कसैले सहयोग गर्दैनन् होइन, हातमुख जोड्न अप्ठ्यारो हुने ठाउँमा त पनि त कहिलेकाहीँ तपाईँहरूलाई डर लाग्दैन, यो म केही छैन होइन, अप्ठ्यारो त्यस्तो केही छैन, भोलि मैले के भयो भने के गर्ने भन्ने त्यस्तो पनि त कहिलेकाहीँ त्यस्तो याद आउँछ, त्यस्तो पनि त हुन्छ नि त होइन त?
त्यो त मनका कुरै गर्नुहुन्छ। मेरो मिसेस र म यस्ता कुरा गर्छौँ कि, तर अलिकति मलाई आश के छ भने मेरा छोराछोरी ठुला भयो, अब भोलि केही पर्यो भने नि नेपालको संस्कार बोकेका छन्, केही न केही छोराछोरीले हामीलाई हेर्छन्, त्यो मात्रै हाम्रो आश छ।
हजुर
अरूले त तपाईँहरू कोही कोहीले त तपाईँले अबर पऱ्यो र चिनेकालाई नि सापट माग्यो भने नि दिँदैनन् अमेरिकामा त, न्युयोर्कमा त।
हजुर हजुर
त्यो सहयोग त कुरै गर्नु।
छोराछोरीले त अहिले हामीले भन्दा धेरै नै उनीहरूको बरु नै गर्छन् होइन, हामीले 2 घन्टा गर्ने उनीहरूले 1 घन्टामा
कान्छो छोरा नै 18 नागिसक्यो भनेपछि अब केही परिहाल्यो भने छोराछोरीले गर्छन् भन्ने एउटा हिम्मत चाहिँ छ, किनभने दुःख गरेछ
नगरे पनि गरुन्जेल चाहिँ गर्छौँ। अब हामी सकुन्जेल काम गर्ने हो, अब नसकेको दिन चाहिँ जे होला पनि भन्न पनि अब आशै गरेर पनि सबै अब भोलि भने जस्तो त नहोला होइन, के होला उनीहरूको भविष्य राम्रो देख्न चाहन्छौँ।
हजुर।
उनीहरूको अब यस्तो ठाउँमा छन्, गर्लान् केही भोलि, र उनीहरूलाई बाटो देखाइदिनुपर्छ, राम्रो बाटोमा हिँडाउनुपर्छ र राम्रो उनीहरूको चाहिँ देख्न पाइयोस् र हामीलाई त्यो सम्पत्ति नै दिनुपर्छ, पाल्नै पर्छ, गर्नै पर्छ सेवा, त्यो पहिलेको जस्तो त होइन र पनि आशाको केन्द्र त्यो त हो, र पनि उनीहरूको चाहिँ राम्रो भयो भने हामीलाई त्यही हो।
होइन, एउटा आशाको केन्द्र त भयो नि उहाँलाई भोलि।
अब हामीले के चाहिएको छ, एक मुठी खान र लाउन पायौँ भनेदेखि पनि हुन्छ। उनीहरूको चाहिँ राम्रो चाहिँ उनीहरूलाई बाटो राम्रो देखाएर चाहिँ गर्यो र पढाएर दुःख गरेर यहाँसम्म अब गरेछौँ, ठाउँमा छन्, अब गर्छन् होला भन्ने एउटा आशमा चाहिँ अब हामीले बिताइरहेछौँ भन्नु।
अनि तपाईँहरूलाई कसैले नि आफ्नो साथीभाइहरूले समाजले के अरे होइन हेम त बौलाएको त छैनस् अब भन्न खोजेको के भने खालि समाजसेवामा लागे आफ्नो होइन स्वार्थको लागि होइन, मतलब आफ्नो लागि जुहाट गर्नु पनि भविष्य उज्यालो गराउने पर्ने ठाउँमा खालि दिएको देम गर्छस् भनेर यसरी समाजको एउटा त्यो छँदैछ भने आफ्ना नातेदारहरू, इष्टमित्र, नजिकै नातेदारहरूले अथवा घर परिवारमा त्यस्तो कुराहरू हुन्छ कि हुँदैन? किनभने त्यो अब होइन तँलाई
हजुरले त हाम्रा काहीँ काहीँ कुरा गरेको सुन्नुभएको थियो कि हो?
हजुर हजुर हजुर
यो त मेरा साथीभाइ जो मलाई माया गर्नुहुन्छ, जो अलिकति नजिकका छरछिमेकी हुनुहुन्छ, यो त मलाई भन्छन्।
हजुर
र कोही कोही साथीभाइ त यही कारणले टाढी पनि सके, तपाईँ दाइ भनेको नि मान्नु हुँदो रहेछ, दुःख पाएँ भन्नुहुन्छ, काहीँ पैसा माग्दै हिँड्नुहुन्छ, अनि भए जति चाहिँ होर्याउनुहुन्छ, अनि के तपाईँलाई सहयोग पनि गर्नु, यस्ता काम दिनु त दिनु, थोरै दिनु, सहयोग गर्नु, भए जति सबै गडड्ड खाडलमा ओह्र्याल दिनुहुन्छ भन्ने त यी अब नामै किर्तानमा अशोक ग्यावाली चिन्नुहुन्छ, अशोक भाइ मलाई कति गाली गर्नुहुन्छ त्यो सोध्नुहोस्, अशोक ग्यावाली चिन्नुहुन्छ होला नामै, बिचरा कति सम्झाउनुहुन्छ होइन। यस्ता छन् कति हुन् गाउँघरमा काका बडाउ पर्नेले फोन गर्नुहुन्छ, गरे पनि यता जिल्लाका लागि अलिक गर्न हौ केटा, गाउँका लागि गर, कहाँ कहाँ रै पनि आफ्नो घर एउटा किन, जग्गा किन, पहिला आफ्नो व्यवस्था गर अनि पो गर्ने त। यस्ता त तपाईँले भने नि अहिले त्यही त यस्ता कुरा भएको सुने जस्तो क्वेसन।
हजुर, धन्यवाद। हजुर, अब दर्शक महानुभावहरू, हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। साह्रै राम्रो कुराहरू होइन, म एकपटक इनेप्लिसको तर्फबाट विशेष गरेर होइन सच्चीको साथ भनेको सच्ची मैनालीजी जसले हामीलाई सम्पर्क तपाईँहरूसँग यसो जोड दिनुभयो, सच्चीजीलाई पनि, सच्चीजी अहिले केही दिनपछि फेरि आउँदै हुनुहुन्छ, छिटो हामी उहाँलाई होइन सच्चीजीलाई हामी होइन परिवारको तर्फबाट, हामी इनेप्लिसको तर्फबाट पनि शीघ्र लाभको पनि काम गर्छौँ। सच्चीजी छिटो आउनुहोस्, सच्चीजीलाई पनि यही भन्न चाहन्छु, सच्चीजी छिटो तपाईँ आउनुहोस्, फेरि एकपटक इनेप्लिसमा एउटा भूकम्प ल्याइदिनुहोस्, सच्चीजीलाई अनुरोध गर्न चाहन्छु। र मैले अब तपाईँहरूलाई जोड दिनुभएको सच्चीजीसँग तपाईँहरूको होइन सम्पर्क पनि भएको हैसियतले यो हामी ठुलो अवसर भयो।
हजुर,
अब जाँदा जाँदै चाहिँ भन्दा फेरि एकपल्ट म खालि स्मरण मात्रै भन्दाखेरि एकपल्ट केही कुराहरू राख्न चाहे तपाईँहरूसँग। भनेपछि समाजसेवा अथवा होइन मानवीय सेवा गर्न चाहिँ भित्रबाट आउनु पर्यो होइन दाइ, छोटोमा भित्रबाट आउनु पर्यो होइन त माया नि तपाईँको त्यही होइन त, भाउजूको त्यही भयो नि त, भित्रबाट समाजसेवा गर्न भित्रबाट आउनु पर्यो।
हो, एकदम आत्माबाटै आफ्नो सन्तुष्ट, आफ्नो हामीले अघि पनि भन्नुभयो नि सम्पत्ति नभए पनि एउटा आत्माभित्र चाहिँ मन ठुलो हुनु पर्यो के, एकदम फराकिलो उज्यालो हुनु पर्यो।
भित्रबाट सन्तुष्ट हुनु पर्यो।
बाहिर जस्तो उज्यालो छ भित्र पनि त्यस्तै। त्यो दिएपछि खुल्ला सधैँ मैले यति दिएँ, भोलि यति चिन्ता भयो, मैले यति दुःख भयो, यति यस्तो गरेँ भनेर त्यस्तो झेल्नु नपरोस् र भित्रैबाट दिएपछि त्यो चाहिँ कुरा नगरौँ भन्ने पनि गर्छ कि।
यहाँ दुई शब्द चाहिँ यहाँ जोड्छु म। कतिले समाजसेवा गर्छन् अथवा कतिले दान दिन्छन् कुनै पदको लोभले, कुनै फुलमाला लाउनको लोभले, कुनै ठाउँ चर्चित हुनका हिसाबले गर्छन्। हामी बुढाबुढीको त्यो छैन, हामीलाई कसैले चिन्नु छैन, चिन्नु जरुरत पनि छैन। भगवान्ले देख्नुभएछ, भगवान्भन्दा अरूले कसैले नदेखे मलाई त्यति असर पर्दैन। म कुनै पदको लोभ, कुनै जागिरको लोभ, कुनै कुर्सीको लोभ गरेको छुइनँ र गर्दिनँ पनि। यस्ता हो, मलाई हरेक पार्टीबाट फोन आएको छ, भनेका छन् तपाईँ यो पार्टीमा आउनुहोस्, यस्तो पद यस्तो भन्छन्, तर म त्यस्तो लोभ भए आज 3-4 करोड खर्च कि 2-3 करोडमा एउटा पद किन्न पाइहाल्दैन नेपालको त, किनभने किनिरहेछन्, आइरहेछ मिडियामा होइन।
हजुर,
तर त्यस्ता तर्फले म कुनै पनि गइनँ। तपाईँले भने जस्तो भित्र हृदयदेखि सच्चा मनले आउनु पर्यो,
समाजसेवामा। हजुर हजुर। अनि अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। भनेपछि होइन निस्वार्थ रूपले सेवा गर्दै गयो भने भगवान्ले ईश्वरले हेर्छन् भनेको कुरा त हो, साँचो होइन त मायाजी?
त्यो चाहिँ एकदम।
हजुर हजुर हजुर, भगवान्को भरोसा। अब हामी चाहिँ भनौँ न भगवान्लाई नै एकदमै विश्वास गर्छौँ होइन, देख्छन्। तर मान्छेले त्यो देखाउनलाई देखेर गरून् भन्नलाई समाजसेवा होइन, राम्रोका लागि गर्ने हो र भगवान्ले देख्छन्। अब अरूले भन्दा पनि त्यही हामी चाहिँ एकदमै भगवान्लाई नै सम्झिन्छौँ, त्यही नै हो।
भनेपछि तपाईँ दुवैजनालाई एकैचोटि जिज्ञासा प्रश्न, भनेपछि मान्छेले होइन यसो दिँदा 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 चन्दा दियो दियो भने त मान्छे दुखी हुन्छन् होइन, होइन गम्भीर अनुहार हुन्छ। तपाईँहरू त एकदम दुवैजना हँसिलो खुसिला पो हुनुहुन्छ नि तपाईँहरू त।
म त अलिकति पैसा पठाएर आयो भने हाँस्दै आउँछु घरमा, आज बुढाले पैसा पठायो नि पक्का खुसी भएर आएछ भने पहिले भनिहाल्छ,
हजुर, यो त
होइन, खुसी हुन्छ हो
खुसी लाग्छ
उल्टो भयो नि।
त्यो अर्को
अरू पैसा पठायो भने चाहिँ मानिसहरू होइन, एउटा पैसा पठायो भने समाजसेवाको ठिकै छ होइन, समाजसेवाको लागि गरेर पठाउनु हो, अलिकति आफू मुद्राहरू गयो भने त दुखी जस्तो होइन हुन्छन्। तपाईँहरू जति तपाईँहरू पठाउँदै जान्छ खुसी होइन, हँसिलो खुसिलो जस्तो देखिन्छ परिवारमा होइन, आत्मसन्तुष्टि।
होइन। एकदमै
एकदमै एकदमै एकदमै म त खुसी हुन्छु एकदमै। मैले आजसम्म उहाँलाई यहीँ हुनुहुन्छ होइन, मैले यस्तो गर्नुभयो त्यस्तो नगर्नु पर्थ्यो, यस्तो गर्नु भन्ने मैले कहिले पनि भएन। तर मैले के चाहिँ भने अब एकै ठाउँमा हामीले 5 लाख पनि सहयोग गरेका छौँ होइन, 2 लाख 3 लाख पनि गरेका छौँ हामीले। यस्ता स्कुलहरू पनि बनाएका छौँ। रवि लामिछाने ज्यूको उहाँको त्यो 24 न्युजबाट मौवामा 250 विद्यार्थी हामीले पहिले सहयोग गरेर स्कुलमा पढाएका पनि छौँ होइन।
अहिले स्कुल बनाएर 250 विद्यार्थी पढ्दैछन् पनि
हामीले यस्ता धेरै धेरै सहयोग गर्दै आएका छौँ। तर मैले यो पर्सामा अनि मैले चाहिँ भने अब यस्तो गर्नु हुँदैन, यो धेरै अब यस्तो 4जना दुखीलाई पुग्छ।
पर्सामा, हजुर, पर्साको मौवा।
अब अरू अरू गर्दाखेरि स्कुल बनाएको एउटा राम्रो हो, तर पनि एकैजनालाई गरेपछि 5-6 लाख दियो भने त एकैजनालाई पुग्छ। त्यो चाहिँ बाँडेर बरु थोरै थोरै दिउँ, पुर्याएर दिउँ, सबैलाई पुग्छ भनेर चाहिँ मैले भने होला, नभए यो दिन हुँदैन, यति धेर पठाउनु भयो भनेर म दुखी दिएर, उहाँलाई दुःख दिएर, पीडा दिएर, म बाजेर त्यो अँध्यारो मुख लाएर त्यस्तो गरेर मैले कहिले पनि उहाँलाई रोक लाइनँ। आज पनि उहाँले गर्न थाल्नुभएको काममा मैले जुनै पाइला पनि उहाँका पाइला पाइला मैले सहयोग गरिरहेको छु होइन, राम्रो कामको लागि। फेरि नराम्रो गर्नुभयो भने चाहिँ उहाँको बानी एउटै छ, अलिकति चाहिँ गरिहाल्ने सकिहाल्ने, अहिले नै उ गरिहाल्नु, छिट्टो चाहिँ विश्वास गर्ने मान्छेलाई एकदम कमलो मन हुनुहुन्छ। अनि त्यो गर्दा चाहिँ तपाईँ अलिक बुझेर गर्नु है, अलिक बुझ्नुपर्छ, अलिक यस्तो गर्नुपर्छ भनेर म कहिले कहिले सम्झाउँछु कि अब उहाँलाई धेरै अब ठुलो व्यवहारमा हुन्छ, कहिले कसले के भनिरहेको छ, कसले के भनिराखेको हुन्छ, त्यसमा नि म आवेशमा नआउनु, एकदम तपाईँ झट्ट सम्झिनु न, एकछिन कुल हुनु न भनेर म घरमा एकदम हाँसिदिन्छु कि उहाँलाई रिस उठ्यो भने नि म एकदम हाँसेर उहाँलाई गर्छु। अनि त्यो कुल हुनु भन्छु, तर अलिकति उहाँको बानी नै पहिलेदेखि नै लागेर अब अलिकति सहनै सक्नुहुन्न कि अर्काले भन्यो भने त्यो सहनै नसक्ने अलिकति बानी छ, अलिकति सहन सक्नुपर्छ मान्छेलाई, यत्रो काम गरेछ सानो चित्त गर्नु हुँदैन।
गर्नु हुँदैन।
हामी ठुलो मान्छेले सिकाउने हो, अरूलाई पनि राम्रो गर्न सिकाउनुपर्छ। आफूले राम्रो गऱ्यौँ हामीले हाम्रो आउने पुस्ताहरूलाई पनि ए यस्तो गरेको थिएँ भनेर एउटा सन्देशमूलक जाओस्, हाम्रा पुस्ताहरूले यस्तो गरेको छैन पछिसम्म हाम्रो एउटा नाम भनौँ न एउटा चाहिँ सन्देश जाओस् भन्न चाहन्छु कि म चाहिँ एकदमै यो अहिले हामीलाई भन्दा पनि अहिले जस्तो दुःख झेल्यौँ नि हामीले, उहाँले भन्नुभयो दुःख हामीले कष्ट गर्दै नेपालदेखि यहाँ गरिरहेछौँ, दुःखै छ, अब विदेशमा दुःखै हुन्छ कामको लागि, तर पैसा अब कमाएको छौँ, हामी खुसी छौँ आफ्नो परिवारसँग, हामीले कुनै पनि दुःखी छैनौँ, हामीले बाँडिसक्यौँ, हामीलाई केही छैन भनेर म कहिले पनि मलाई गहना चाहियो,
हजुर
म त मेरो मिसेस बोल्दै भने
मलाई लुगा चाहियो, मलाई यति दिनुहोस्, मलाई यो चाहिन्छ, म राम्रो लाएर हिँड्छु कहिले भनिनँ। म सङ्घर्ष आफै गर्छु, उहाँलाई बरु म दिन्छु के भएन भने बरु म नै उहाँलाई दिन्छु। अब कहिले कता गाडीमा तेल हाल्ने पैसै हुँदैन होइन, मसँग हुन्छ।
बुढाबुढीको दिने लिने त बेग्लै हो।
अब कहिले कहिले अब हुन्छ नि त सलनमा अब राखेको यताउता पैसा ल छैन भन्नु भने ल अब दिइहाल्नुहुन्छ झिकेर, अनि मै सबै दिन्छु कि पुर्याउँछु।
हजुर
घर व्यवहार कसरी टार्ने कसरी के गर्ने भन्ने कुरा त अब छोरी मान्छेले अझ धेरै नै उ गर्नुपर्छ, उहाँले गर्नुहुन्छ। अझै मैले त्यो गरेर उहाँलाई दुःख पीडा नगरिकन, उहाँलाई चाहिँ दुःख छ म दुःखित नबनेर चाहिँ म भरिसके मै आफै गर्छु, दुःख नहोस् छोराछोरीलाई बुढाले नि दुःख नपाउन् भरिसके मै गर्छु भनेर
हजुर
म त मेरो मिसेस बोल्दै भए पनि
एकदम म चाहिँ एकदम चाहिँ गर्नमा चाहिँ म पछाडि हट्दिनँ कि जस्तै पनि म गर्छु, जे पनि गरेरै छाड्छु, म गर्छु भन्ने एउटा आँट हिम्मत भएको नै छु भनौँ न, अहिलेसम्म गर्दै गरेकी छु।
हजुर तपाईँ हेमदाले के भन्नुहुन्छ?
म अलिकति बिरामी भाइलाई म अलिक बिरामी पनि हो। न्युयोर्कमै 5वटा एक्सिडेन्ट भएका हुन्, 3टा चाहिँ मेरो अपरेसन छन्। यहाँ छ एउटा दाहिने घुँडामा र पछाडि हो। म त्यति राम्रो तरिकाले सिँढी उक्लिन ओर्लिन हुँदैन, यो हात त अब यो उँभो लानै हुँदैन है, कुम्बको अलिकति बिरामी जस्तो पनि हो भनौँ न, लगभग लगभग 3टा अपरेसन भएको मान्छे।
हजुर
अनि अलिकति कहिलेकाहीँ अब हिँड्दा ओर्दा अलिकति कठिनाइ पनि हुन्छ। यस्तै गरेर नि दुःख जिन्दगीहरू चलाइराखेको छ।
हजुर। अब म तपाईँहरूलाई यहाँ केही साथीहरूले थुप्रै हेरिरहनु भएको छ। ध्रुव सिंह सिलवालले तपाईँलाई के भन्नुभयो भने I love social work भन्नुभयो होइन। Dear Hemji and you are doing great job, I heartily salute to you, keep it up Dhruv and family भनेर तपाईँहरूलाई हजुर धन्यवाद तपाईँलाई उ गर्नुभएको छ।
उहाँलाई धन्यवाद।
यसै गरी थुप्रैजना हेरनमा निशा गुरुङ हुनुहुन्छ, तपेश भट्टराई हुनुहुन्छ, धनञ्जय नरसिंहजीले उताबाट हेर्नुहुन्छ, गीता कार्कीजीले हेर्नु भएको छ, रश्मि रञ्जितजीले धेरै धेरै सराहनीय कार्य नमन नरेश गौतमजीले नेपालबाट भन्नुभएको छ।
धन्यवाद।
तेह्रथुम होइन गोराउँ गाउँका हेम थापा प्लस होइन माया थापालाई धन्यवाद। बलराम पोखरेल आत्रेय भाइ खार्पा खोटाङबाट भन्नुभयो, खोटाङबाटै हेरिरहनु भएको छ। ल
हजुर।
पुष्कर पन्तले हेरिरहनु भएको छ होइन, समाजमा थुप्रैजनाले हेरिरहनु भएको छ। यसरी धन्यवाद तपाईँहरूलाई होइन, तपाईँहरूले गरेको योगदानको होइन लागि होइन उहाँहरूले धन्यवाद दिनुभएको छ। अब जाँदा जाँदै म तपाईँहरूसँग होइन जाँदा जाँदै चाहिँ फेरि एकपल्ट दर्शकहरूलाई पछाडि आउने दर्शक महानुभावहरूलाई म एउटा मोहना नेपाल होइन हजुर यो तपाईँहरूसँग अन्तिम फेरि एकपटक तपाईँहरूले गरेका कुराहरूलाई संक्षेपमा मात्रै भन्न चाहन्छु। अहिलेसम्म हेम एण्ड होइन माया फाउन्डेसनले नेपालमा तपाईँले 7000 मास्क भनेको मुखावरण दिइसक्नु भएको छ। अहिलेसम्म 1336 बोरा चामल होइन, तेल र दाल मिलाएर 7वटै प्रदेशमा बाँडिसक्नु भएको छ होइन, वितरण भइसकेको छ। करिब 22 लाख रुपियाँको तपाईँहरूले जसरी भए पनि यो 2 महिनाको महामारीमा तपाईँहरूले वितरण गरिसक्नु भएको छ होइन। हजुर, धन्यवाद तपाईँलाई चाहिँ चाहन्छु। र जाँदा जाँदै अब संस्थाको तर्फबाट हेम एण्ड माया फाउन्डेसन नेपालको तर्फबाट तपाईँहरूले आफ्ना सहयोगीहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँहरूले नेपाली समुदायलाई के भन्न चाहनुहुन्छ?
अघि नै भने सबभन्दा पहिला त हजुर लगायतको टिमलाई मेरोबाट तर्फबाट धेरै धन्यवाद र जतिले हेरिदिनु भएछ, माया गर्नुभयो, उहाँहरूलाई मेरो एकदम नमन। र हेम एण्ड माया फाउण्डेसन नयाँ नयाँ हो। अब यो लकडाउन खोलेका लगतै हामी चेपाङ बस्ती 30 देखि 50 घर हेम एण्ड माया फाउन्डेसनले बनाउने योजना पहिल्यैदेखि हो र तुरुन्तै गर्छ। यो चाहिँ अचानक योजना बेगारको पर्यो। यो जो लकडाउन नेपालमा भयो त्यतिखेर जो मजदुर गरेर बेलुका के खाने र बिहान के खाने भन्ने हिसाबका भाइ बहिनीहरू हुनुहुन्थ्यो, उहाँलाई लक्षित गरी मैले सुरु गरेँ। मैले सुरु गरेपछि धेरै भाइ बहिनी, धेरै समाजसेवा गर्ने भाइ बहिनीहरूले सुरु गर्नुभयो। ठाउँ ठाउँ हरेक कुरो सरकारको मात्रै हामीले मुख ताक्नु भन्नाले आफूले गर्ने र सकेको सबैले गर्न जाउँ भन्ने मनसायले मैले गरेँ। अब सबैले हेम थापाले गर्नुपर्छ भन्ने हुँदैन, आफ्नो आफ्नो यो चोइसको कुरो, आफ्नो आफ्नो हृदय अथवा आफ्नो आफ्नो मनले माग्ने कुरो हो होइन। तर पनि एउटा समाजलाई, एउटा देशलाई हामी विदेशमा बसे पनि हामी कतिले नागरिकता यहीँका लिएका हौँला, कतिले अरू देशका लिएका हौँला, तर नि हाम्रो पुर्खा हाम्रो जन्मभूमि भनेको त त्यही ठाउँ हो। त्यही ठाउँमा हुर्के, बढे, पढे र त्यही भूमि हो नि, मातृभूमि त हाम्रो त्यही हो। तर मानवताले हिसाबले संसारभर एउटै हुन्, सबैलाई बराबर मान्नुपर्छ। तर पनि पहिलो प्राथमिकता हामीले आमा बुबा, छोराछोरी, श्रीमती आफ्नो फ्यामिलीलाई दिएपछि भन्ने हुन्छ नि, त्यो नेपाल चाहिँ मेरो घर हो, मेरा परिवार हुन् भन्ने मेरो चाहिँ मनसाय लाग्छ।
हजुर, भाउजूको पनि अन्तिम यी नेप्लिजलाई आफ्ना दर्शकहरू, विशेष गरी महिलाहरू तपाईँलाई सहयोग गरिरहनु भएको छ होइन। तपाईँ पनि एउटा मनकारी महिला, श्रीमानलाई होइन, उहाँले चालेको कदममा होइन तपाईँ पनि साथ कदम दिइरहनु भएको छ होइन, काँधमा काँध मिलाई हातमा हात मिलाई तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ। तपाईँ पनि केही संक्षेपमा केही भन्न चाहनुहुन्छ नेपाली समुदायलाई?
हजुर, धन्यवाद। सर्वप्रथम त तपाईँ नेप्लिज टिम, तपाईँले यस्तो बोल्ने अवसर हामीलाई जुटाइदिनु भयो, तपाईँसँग आज बोल्ने यो मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। लगायत सम्पूर्ण तपाईँको टिम लगायत सम्पूर्ण चाहिँ दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ, हामीले देखिराख्नु भएको छ प्रत्यक्ष रूपमा। आज हामीले बोल्न पायौँ, देख्न पायौँ, भेट्न पायौँ, एकदम खुसी छौँ हामीहरू। र सबैजनाले हेर्नुहोला यसलाई चाहिँ, अब तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र सबैजनालाई धेरै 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 धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
हजुर दाइ, नमस्ते, नमस्ते।
एकदम हजुरलाई बोल्ने अवसर हो, यो आवाजहरूलाई तपाईँले ठाउँ ठाउँ पुर्याइदिनु भयो, यसका लागि हृदयदेखि अब हजुरसँग आभारी छौँ र सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई हामी हेम एण्ड मायाबाट र हेम एण्ड माया फाउण्डेसन तर्फबाट एकदम नमन गर्दै दसमुला जोडेर नमस्ते।
हजुर नमस्कार। हामी हजुर हजुर नमस्ते। हजुर बिदा, हामी यी नेप्लिज परिवार बिदा हुन चाहन्छ। नमस्ते।